प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 रूपन्देहीका लागि नेपाली कंग्रेसका उम्मेद्वार चुन्नु प्रसाद शर्मा पौडेलले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै सुशासन, शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्ने घोषणा गर्नुभएको छ। सद्भाव, सुशासन, समृद्धि हाम्रो संकल्प भन्ने मूल नारासहित सार्वजनिक गरिएको प्रतिबद्धता पत्रमा उहाँले क्षेत्रका दीर्घकालीन समस्या समाधान गर्दै विकास र समुन्नतिको आधार तयार गर्ने योजना अगाडि सार्नु भएको हो। मंगलबार रूपन्देहीको सैनमेना 3 मा भएको घर दैलोका क्रममा प्रचार प्रसार कार्यालयमा आयोजना गरिएको कार्यक्रममा उक्त प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। उम्मेद्वार शर्माले सरकारी विद्यालयको स्तर उकास्दै कक्षा 12 सम्म निशुल्क शिक्षा सुनिश्चित गर्ने वातावरण बनाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको नियमित स्वास्थ्य परीक्षण निशुल्क गरिने तथा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउँदै उपचार सेवामा सहज पहुँच विस्तार गरिने उहाँको योजना रहेको छ। रुपन्देही 2 भित्रका सरकारी अस्पतालको स्तर उन्नति गर्दै बीमा अन्तर्गत 5 लाख रुपियाँसम्मको उपचार सुविधा प्रभावकारी कार्यान्वयन गरिने पनि उल्लेख गरिएको छ। क्षेत्रभित्र शुद्ध खानेपानीको व्यवस्था, अव्यवस्थित जग्गा व्यवस्थापन, विद्युत तथा हाइटेन्सन लाइन क्षेत्रभित्र शुद्ध खानेपानीको व्यवस्था, अव्यवस्थित जग्गा व्यवस्थापन, विद्युत तथा हाइटेन्सन लाइन व्यवस्थापनमा पहल गरिने जनाइएको छ। पूर्व पश्चिम राजमार्ग विस्तारका कारण देखिएका समस्या समाधान, नदी किनार व्यवस्थापन तथा हरियाली प्रवर्धनका कार्यक्रम अगाडि सारिएका छन्। त्यसैगरी राष्ट्रिय स्तरको खेल मैदान निर्माण, आवश्यक स्थानमा चार्जिङ स्टेसन स्थापना र सार्वजनिक यातायात व्यवस्थापनलाई व्यवस्थित बनाउने योजना पनि प्रतिबद्धता पत्रमा समेटिएको छ। कृषिमा आधुनिकीकरण, मल बिउको सहज आपूर्ति र उत्पादनमुखी कार्यक्रम मार्फत किसानलाई प्रोत्साहन गर्ने उल्लेख गरिएको छ। युवालाई लक्षित गरी उद्योग स्थापना र स्वरोजगारका अवसर सिर्जना गर्ने, व्यवसाय मैत्री कानुनी व्यवस्था र दोहोरो कर प्रणाली अन्त्यका लागि पहल गर्ने प्रतिबद्धता पनि जनाइएको छ। विदेशबाट फर्किएका र पेन्सनमा रहेका राष्ट्रसेवक कर्मचारीलाई अनुभवलाई उत्पादन र विकासमा उपयोग गर्ने नीति पनि अघि सारिएको छ। स्थानीय प्रदेश र सङ्घीय सरकारबीच समन्वय गर्दै नागरिकका समस्या समाधानमा सक्रिय भूमिका खेल्ने, पारदर्शिता र उत्तरदायित्वलाई सुदृढ गर्ने तथा सामाजिक सद्भाव कायम राख्ने अठोट व्यक्त गरिएको छ। प्रतिबद्धता पत्र मार्फत शर्माले मतदातासँग विकास र समृद्धिको यात्रामा साथ दिन आग्रह गर्दै निर्वाचनमा काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गर्न अपील गर्नुभएको छ। रुपन्देही 2 मा आगामी निर्वाचनलाई लक्षित गर्दै सार्वजनिक गरिएको यो प्रतिबद्धता पत्रले शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि र रोजगारीका क्षेत्रलाई समेट्दै समग्र विकासको खाका प्रस्तुत गरिएको छ।